है हाम्रो खेतको धान अस्ति चैतमा रोपेको धान हेरौँ है। यो गोठो हाम्रो, यहाँदेखि र धान राम्रो छ, सबैले हेर्नुपर्छ। ल यो सबै धान राम्रो यसपालि चाहिँ भएको रहेछ। अब साखोला सावित्रीले रक्षा गरून्। धान राम्रो फलेको छ। यो धान चाहिँ होइन राम्रोसँग घरमा भित्राउनु पाऊँ, यही सावित्री साखोला सावित्रीमा चाहिँ वरदान अथवा प्रार्थना गरौँ, गर्दछु। राम्रो धान यसपालि साखोलामा फलेको रहेछ, किनभने एकदम उन्मिएको छ, यही भुस छैन, राम्रो धान फलेको छ है त। ल यहीँ बसेर खाजा खाएको, धान रोपेको, राम्रो धान फलेको रहेछ। ल आम्मामा, झन् गोठ वरिपरि पो धान त यो मल त हो। ल धान त हेरौँ है, साह्रै राम्रो धान फलेको छ। आज है धानको फोटो खिच्नु लागेको। यो गोठ चाहिँ इन्च नछाएर यस्तो भएको छ, अब छाएपछि राम्रो हुन्छ। ल म मेघ कुमार राई आज त्यही धानको फोटो खिच्न आएको थिएँ। हाम्रो धान चाहिँ साखोलामा राम्रो फलेको रहेछ। अब हाम्रो सविता मदन कुमार राई ले अस्ति धान रोपेर हाम्रो कमल कुमार राई, म मेघ कुमार राई, मदन कुमार राई, म मेघ कुमार राई, मदन कुमार राई, कमल कुमार राई र सविता बुहारी, काइँली बुहारी सविता बुहारीले रोपेको धानहरू हेरौँ है यहाँ। अस्ति नै अब त्यहाँ रोपेकै छ, भिडियोहरू बनाएको छ, त्यो र यो भिडियो एकसाथ म होइन अपलोड गर्नेछु। र राम्रो धान फलेको छ हाम्रो सविता बुहारी, काइँला भाइ मदन कुमार राई, कमल कुमार राई त अब धान लिनु झरी नै हाल्नुपर्छ। हेरौँ है, ल एकदम राम्रो धान फलेको छ। ल सविता बुहारी धान रोपेको सविता बुहारीहरूले लु हेरौँ है, यस्तो छ है हाम्रो ओधेको धान। लु एकदम राम्रो छ। ल ल राम्रोसँग हेर्नु होला, यो एकदम सबै फलेको धान छ। ए एकदम मनमोहक छ नि धान, अब के भन्ने है। अब साखोला सावित्री रक्षा गरौँ। अह यस्तो छ हाम्रो खेतको धान। पर माथि गोठसम्मै हो, यता उतो खयरसम्म हो, यता यो पटेर गाडी सबै खोलाले लगेको बगर हो। हाम्रो यहाँ खैरेनीमा चाहिँ पहिलेदेखि धान राम्रो फल्ने ठाउँ हो, त्यसो भने राम्रो धान फलिरहेको छ। Good day see you. अब म पनि अब यी उकालो यहाँ आएर छिर्छु, त्यहाँ आएर त्यो लिस्नेमा बिसाउँछु, त्यहाँ आएर चक्लेटीमा बिसाउँछु, त्यहाँ आएर गुर्जुरेमा बिसाउँछु, त्यहाँदेखि गरगरमा बिसाउँछु, त्यहाँदेखि झालगारीमा बिसाउँछु, त्यहाँदेखि नौसडाँडामा बिसाउँछु र त्यहाँदेखि मगर कुवाको पानी खाएर स्वाट्ट सिधै चिउनारा निस्केर घर पुग्छु अब है त। अथवा त्यो जमिनतिर पस्छु कि ढोल बजेको सुन्यो भने जमिनतिर पस्छु, उसो भए जान्छु घरतिर। ल यो गुड नाइट, ए गुड डे see you. म मेघ कुमार राई। ल वज्र कुमार राई पनि आइपुग्नु भयो। ल
हाम्रो गोठै यो हो। अब
ल मलाई चाहिँ अब म चाहिँ लाग्नु पऱ्यो, तपाईँ लाग्नुहोस्, वस्तुहरू भोगाइसक्यो होला होइन किसान खेतले चाहिँ।
अब त्यही हो, अब वस्तुहरू भगाउँदैछ आफ्नो आफ्नो अब गर्नुपर्छ। अब साइला पनि उहाँ कता निमन्त्रण छ अरे निकै ठाउँ, निमन्त्रण राम्रो गरेर मान्नु, निमन्त्रणले फेरि खाला
त्यो त
निमन्त्रण गरेको अनि
चोखो गर्नुपर्छ, सम्मान लिनुपर्छ नि, सम्मान लिएर फेरि होइन लिनु सकेन भने त फेरि अर्को नपर्दा त सम्मानै गर्ने।
हो त अनि।
ल ल ल है त, यति नै।
ल ल
ल लु है त, अब यति नै है त।
ल ल ल फेरि भेटौँला, फेरि गफसफ गरौँला यसरी नै होइन।
ल वज्र कुमार राईलाई यहाँ बोलाएको नि। अब म यो उकालोमा जानु आउनु गाह्रो हुन्छ, अब भेट भयो है माइलो भाउजूसँग चाहिँ फोनमा कुराकानी भएको छ है त।
ल
ल मलाई अब यो फेसबुकमा जान्छ है। ल धानको अवस्था मजाले धान फलेको छ है मलाई। अब पाक्ने साथैमा निकाल्न हाल्नुपर्छ है मलाई, पट्टा पुट्टा पारेर।
अब मजाले धान छ निकालिहाल्नु
ल अब 31 गतेदेखि पानी कतै नभए पर्छ अरे।
हुन्छ पर्सि।
ल।